नमस्कार तथा स्वागत छ तपाईलाई हाम्रो यस च्यानलमा एउटा नयाँ जानकारी भिडियोको साथमा। घरको वास्तुदोष भगाउनको लागि हाम्रो धर्मशास्त्रहरूमा अनेक उपायहरू बताइएका छन्। वास्तुशास्त्रका अनुसार अनेक किसिमका रुख बिरुवा लगाउँदा घरको नकारात्मक ऊर्जा हटाउनमा मद्दत मिल्दछ। वास्तुशास्त्रमा बोट बिरुवा लगाउने एउटा निश्चित दिशा हुने गर्दछ। यदि बोट बिरुवा सही दिशामा लगाउन सक्यो भने घरमा सुख शान्ति र समृद्धि भइरहन्छ। गलत दिशामा लगाइयो भने यसको ज्यादै ठुलो नोक्सान पनि हुन सक्दछ। मनी प्लान्टको बिरुवा घरको कुन दिशामा लगाउने र कुन दिशामा नलगाउने, आउनुहोस् यसबारेमा जानकारी लिनुहोस्। वास्तुशास्त्रका अनुसार घरमा मनी प्लान्टको बिरुवा उत्तर पूर्व दिशामा राख्नु हुँदैन, जसले गर्दा घरमा सम्पन्नता टाढा भाग्ने र घर परिवारमा सधैँ कलह झगडा भइरहने हुन्छ तथा खटपट पैदा भइरहने हुन्छ। मनी प्लान्टको लहरालाई जमिनमा फैलाउनु भन्दा कुनै दीवारको अथवा कुनै पर्खालको सहारा दिएर माथि अझै उँभो चढाइदिनुपर्छ। यदि यसको लहरा जमिनमा फैलियो भने धन प्राप्ति हुनुको सट्टामा उल्टै पैसा र सम्पत्तिको नोक्सान हुनेछ। मनी प्लान्ट लगाउने समय यो कुरामा ध्यान दिनुहोस् कि कहिले पनि यसको पत्ता सुक्न नपाओस्। समयमा पानी हालिरहनु आवश्यक पर्दछ। यसलाई समय समयमा अवश्य पानी हाल्नुपर्ने हुन्छ। मनी प्लान्टको बिरुवा घरको बाहिर भन्दा घरभित्र लगाउनु शुभ मानिन्छ। घरको भित्र मनी प्लान्टको बिरुवा गमला अथवा काँचको बोतलमा लगाउन सकिन्छ। मित्रहरू, यो थियो घरको कुन दिशामा मनी प्लान्ट रोप्दा धन सम्पत्तिको कहिल्यै कमी नहुने र घरको त्यो विशेष दिशामा राख्दा सधैँभरि लक्ष्मीको वास हुने बारे एउटा वास्तुशास्त्रमा बताइएको जानकारी प्रस्तुत थियो। यदि तपाईलाई यो जानकारी राम्रो लाग्यो भने सेयर गरिदिनुहोला तथा सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई र लाइक कमेन्ट गरेर आफ्नो प्रतिक्रिया जनाउनुहोला। हामी फेरि पनि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला हाम्रो यस च्यानललाई।